हेलो साथीहरू, आज चाहिँ म एउटा म्यासेज छोड्न चाहन्छु युवाहरूको लागि है, युवा यङस्टरहरूको लागि। हामी बचपनदेखि खेल्दै हुर्किँदै बढ्दै आउँछौँ, पढ्दै आउँछौँ। कतिपयले बिचमा छोड्छन्, कतिपयले पढ्दै जान्छन् होइन। जुन आफ्नो जिम्मेवारी हुन्छ नि, हामी यङस्टरहरूको चाहिँ तातो रगत भएर चाहिँ रिसाउने, झगडालु अनि हुन्छ नि मान्छेमा अब गर्न नहुने स्वभाव हामी चाहिँ गर्दै हिँड्छौँ। त्यो स्वभाव चाहिँ हामीले हाम्रो नै आफ्नै दिमागले नै चर्किएर आएको स्वभावहरू हो होइन। जब जिम्मेवारी पढ्दै बढ्दै गएपछि आफ्नो जिम्मेवारी आफूले जब काँधमा पर्छ नि, तब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने रिस त गर्नै हुन्न है, धैर्यता, स्वाभिमान आफूभित्र भएको त्यसलाई चाहिँ मध्यनजर गरेर एकदम चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। जब आफ्नो रिस घमण्डलाई चाहिँ हामीले बढी नै उत्तेजित गऱ्यो भने चाहिँ आफैलाई गाह्रो हुने रहेछ। त्यो भएर चाहिँ हामीले कसैसँग बोल्दाखेरि, कसैसँग कुरा गर्दाखेरि होइन हुन्छ नि, हाम्रो ह्याबिट, त्यो ह्याबिटलाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ होइन कि नेगेटिभ तरिकाले जानुपर्ने रहेछ क्या। सबैसँग मिलेर हाँसेर बोल्दा के नै जान्छ र, झगडा गरेर के चाहिँ हुन्छ र यार। त्यसैले है झगडा हुन्छ नि, घमण्ड, रिस यो चाहिँ अलिक कमै गर्नुपर्ने रहेछ। हुन्छ झगडा हुन्छ, मेलमिलाप हुन्छ, तर लिमिटले के।